गीता बहिनी जसले चाहिँ आज यो भवनको अध्यक्षता ग्रहण गर्दै यो भवनलाई सम्पन्न गरेर यो आफ्नो माइती ठाउँलाई सुन्दर बनाउने सपना बोकेर यहाँ रात दिन अगरात उहाँ खटेर चाहिँ यो सम्पन्न गर्ने काम पनि लगभग हामी 95% भइसकेको छ। अब हामी समयका कारणले गर्दा 5% अलिकति पछाडि परेको हो र अब केही समयमा यो भवन सम्पन्न हुने नै छ। तर यो भवन सम्पन्न हुँदाखेरि गरिरहँदा हामी कहाँ आर्थिक कुराहरू अलिकति अभावमै छन्। यहाँ हामीलाई देश विदेश लगायत यहाँ हाम्रा सहयोगी हातहरू आज जताततै छरिएको छ। ती सहयोगी हातहरू र सहयोगी मनले गर्दा आज यो भवनलाई यो ठाउँमा पुर्याउने योगदान पनि पुगेको छ। त्यस्तै गरी यो भवन अब केही समयमा सम्पन्न हुन्छ र यहाँ हामी कहाँ अलिकति आर्थिकको कुरा पनि अब नपुग भएको देखिन गइरहेको छ। किनभने हामी कहाँ लगभग यो भवन निर्माण हुँदा अब यहाँको आर्थिक हरिसाब आउन बाँकी छ, तर पनि यहाँ धेरै मात्रा बढिसकेको छ। अब अलिकति यहाँ हामीलाई अझै ऋण लाग्ने भएको छ। त्यस कारणले गर्दा यो भवनको इस्टामेट यहाँले सोचिदिनु होला। यहाँ कसैले पैसा खायो, कसैले चाहिँ यहाँ पैसा लुकायो भन्ने काहीँ केही पनि छैन। यहाँ प्रश्न छ, यो तलदेखि माथिसम्मको सबैले अहिले अध्ययन गरेर हेर्न सक्नुहुन्छ। अहिले धेरै मान्छेहरूले यो भवनहरू बन्ने सवालमा अनुमान गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा म आजको यस सभाबाटै म गाउँपालिकाका हाम्रा प्रमुखज्यू पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुखज्यूले पनि यसलाई केही अवलोकन र अध्ययन गरेर पुनः लघु बजेट सहयोग गरिदिनुहुन्छ भन्ने आशा दिँदै म आजको यस लोसार कार्यक्रमबाट यहाँहरूलाई सुख र समृद्धिको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। मेरो छोटो भनाइ यही समाप्त गर्न चाहन्छु। हस्त, नमस्कार।